के अरे ऊर्जाको उत्पादन बढेको छ, सप्लाई बढेको छ, माग पनि बढेको छ। त्यस कारणले त्यो प्लान अन्तर्गत भयो। तर त्यस पछाडि विभिन्न ऊर्जा मन्त्रीहरू आउनुभयो, जनार्दनजीहरू, त्योभन्दा अगाडि टोपबहादुरजीहरू लगायतका साथीहरू अहिले वर्तमानको हुन् र सरकार मन्त्रालयले त्यसको लिड गर्यो र यसमा एकदम निस्सन्देह कुलमानजीको एकदम पोजिटिभ भूमिका छ। उहाँले विद्युत प्राधिकरणको एमडीको हैसियतले उहाँले कुशल व्यवस्थापन गर्नुभयो, चुहावटहरू रोक्नुभयो। यो डेडिकेटेड ट्रङ्क लाइनको नाउँमा अरू सबैको बिजुली काटेर केही घरानाहरूलाई दिने जुन एउटा विकृत अभ्यास थियो, त्यो अभ्यासलाई पनि पछि सरकारले अन्त्य गर्यो। र त्यस कारणले प्रधानमन्त्रीको सपना र परिकल्पना, परियोजना, त्यो परिकल्पना र एउटा चाहिँ समग्र योजना, ऊर्जा मन्त्रालयको लिडिङ रोल र कुलमानजीको व्यवस्थापकीय क्षमता, यी तिनवटा कुराको संयोजनबाट नेपाल लोडसेडिङ मुक्त भयो।